तपाईको खल्तीबाट आएको, तपाईँ त उल्टै देश लुटिराख्नु भएको छ। तपाईँ त कुनै नेताको चाकरी गरेर मन्त्री बनिहाल्नुहुन्छ, या इमान्दारको त मन्त्री बन्ने यो देशमा कामै छैन।
कटौती गर्नु पर्यो, उहाँहरूको बजेट फिर्ता गर्नु लगाउनु पर्यो, मन्त्रीहरूलाई बजेट शून्यमा राख्नु पर्यो।
तपाईको क्रियाकलापले लोकतन्त्र आज कमजोर भइरहेछ, गणतन्त्र कमजोर भइरहेछ, जनताको विश्वास राजनीतिक व्यवस्थाबाट उठिरहेछ। नयाँ महाराजा बिना श्रीपेचवाला मन्त्रीहरू छन् र यस्ता मन्त्री त मैले आजसम्म दुनियाँ पनि देखाएको थिएँ। हिजो रातभरि गुगलमा सर्च गरेँ, जब मन्त्रीहरू आफैमा बजेट बाँड्छ भने संसदको अनुमोदन गर्न किन चाहियो? चाहे नियुक्तिमा होस्, चाहे सरुवामा होस्, चाहे बरुवामा होस्, सबै हो। कि सुशील कोइरालाको सरकारको पालादेखि स्मार्ट सिटीको कन्सेप्ट आएको थियो।
भूकम्पले हल्लाएर थिलो थिलो बनाएको सिन्धुपाल्चोकलाई दुई पटकसम्म सङ्कटग्रस्त जिल्लाका रूपमा घोषणा गरियो, तर अहिलेसम्म ढुक्क हुने गरिकन त्यस क्षेत्रमा काम गरिएन।
प्रधानमन्त्रीको प्रतिबद्धता थियो कि 3 करोडभन्दा कमको योजना नहुने, उहाँको 1-1 लाख योजना 100 करोड छ।
सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो।
चिन्ह लगाइदिने बेलामा त्यहाँ दलित जात गनाएको अनुभूत हुन्छ।
यो विनियोजित बजेटमा वास्तवमा यहाँ सहरी विकास वास्तवमा लेखे हुन्छ, मन्त्री विकास मन्त्रालय लेखे हुन्थ्यो। किनभने मन्त्रीजीले एउटै डोल्पामा जहाँ 5,000 10,000 जनसङ्ख्या छ त्यहाँ जम्मा 3 पन्ना पुरी योजना लग्नु भएको छ। र यस्ता मन्त्री त मैले आजसम्म दुनियाँ पनि देखाएको थिएँ। हिजो रातभरि गुगलमा सर्च गरेँ कि सुशील कोइरालाको सरकारको पालादेखि स्मार्ट सिटीको कन्सेप्ट आएको थियो 70 सालदेखि, किनकि त्यो बेला पनि संयोगले 70 सालको संसदमा पनि म संसद सदस्य थिएँ। उहाँले यस्तो टेक्नोलोजी डेभलप गर्नु छ जो आजसम्म अमेरिका र जापान चाइनाले पनि गर्न सकेको छ, 1 लाखमा स्मार्ट सिटी बनाउने। प्रधानमन्त्रीको प्रतिबद्धता थियो कि 3 करोडभन्दा कमको योजना नहुने, उहाँको 1-1 लाख योजना 100 करोड छ। 1 लाख योजनामा कस्तो स्मार्ट सिटी बन्छ? म सभामुखजीसँग अनुरोध गर्छु कि संसदीय टोली बनाऊ र त्यहाँ हेर्न जाउँ कि मन्त्रीजीले बनाएको स्मार्ट सिटी कस्तो हुँदो रहेछ 1 लाखमा। त बजेटको बर्बादी हो नि, आफ्नो हातमा लाग्यो भने जे मनी गर्ने त्यो मिल्दैन, किनकि विकास देश र जनताको लागि हो, कुनै मन्त्री कुनै सांसदको लागि होइन। कुनै एउटा भूभागलाई तपाईँ दिँदै नदिने। मधेसमा कति बजेट हाल्नु भएको छ? मेरो क्षेत्रमा एउटा पनि योजना उहाँको परेन। त्यही संजोगले मेरै साथी एकजना रक्षा मन्त्री हुनुहुन्छ, उहाँको क्षेत्रमा पर्यो। अब उहाँ फेसबुकमा हालिदिनु भएको छ कि मेरो क्षेत्रमा यो योजना छ, मैले अब मेरो जनता प्रेसर दिइरहेछ कि तपाईँको क्षेत्रमा के के छ। मन्त्रीजीले भन्नुभयो कि मेरो यहाँ चाकरी पुगेन, किनभने चाकरीको आधारमा बजेट बाँड्नु होइन, या उहाँहरूको निजी सम्पत्ति होइन, उहाँ निमित्त मात्र हो, जनताको राजस्वबाट आएको बजेट हो, तपाईँको खल्तीबाट आएको। तपाईँ त उल्टै देश लुटिराख्नु भएको छ, चाहे नियुक्तिमा होस्, चाहे सरुवामा होस्, चाहे बरुवामा होस्, सबै हो। त्यस कारणले प्रधानमन्त्री एकातिर भन्नुहुन्छ उहाँको विकासको नारा अर्कै छ, मन्त्रीहरूको विकासको नारा अर्कै छ। प्रधानमन्त्री यही रोस्टरमा उभिएर भन्नुभएको थियो कि 3 करोडभन्दा कमको बजेट केन्द्रको योजना हुँदैन, 1 लाख 5 लाख 10 लाख कसरी योजना भयो। दोस्रो कुरा, देशमा सबैलाई थाहा छ कि 753 स्थानीय तह छ, त्यसलाई किन दामसाईले दिनु भएन? सहरी विकासको काम हो सडक बनाउने, सहरी विकासको काम सडक बनाउने होइन, तर सडक मन्त्रालयको काम पनि त्यहीँ दिएछ। त्यस कारणले यो जुन बजेटको बारेमा जति भन्दा पनि मन्त्रीज्यू सुन्नुहुन्न, किनकि हरेक साल वही छ, किनकि यो संसदीय परम्पराको विपरीत हो। जब मन्त्रीहरू आफैमा बजेट बाँड्छ भने संसदको अनुमोदन गर्न किन चाहियो? त्यही क्याबिनेटबाट पास गर्ने, हामी बजेट लायौँ, हामी मन्त्री आफ्नो आफ्नो दमसाईले 18 खर्बको बजेट छ, 18 जना मन्त्री छ, अनि सामान खर्च समेत मिलाएर 1-1 खर्ब बाँडे भइहाल्छ। त्यसै कारणले मन्त्रीजी के बुझ्नुहुन्छ, यो देश हाम्रो निजी सम्पत्ति हो, हाम्रो पुर्खाले अर्जेको देश हो। जस्तै पहिला राजा महाराजाले बल्थ्यो, अहिलेको राजा न्याय महाराजा बिना श्रीपेचवाला मन्त्रीहरू छन् कि हाम्रो पुर्खाले दिएको बजेट हो, हामी आफ्नो क्षेत्रमा लग्छौँ, अरू नेपाल नेपाल होइन। तर यसले तपाईँ लोकतन्त्र कमजोर गरिराख्नु भएको छ। तपाईँको क्रियाकलापले लोकतन्त्र आज कमजोर भइरहेछ, गणतन्त्र कमजोर भइरहेछ, जनताको विश्वास राजनीतिक व्यवस्थाबाट उठिरहेछ। यो तपाईँ ध्यान दिनुहुन्न। तपाईँ त कुनै नेताको चाकरी गरेर मन्त्री बनिहाल्नुहुन्छ, किन यहाँ त गुट गुटको सिस्टम छ। या इमान्दारको त मन्त्री बन्ने यो देशमा कामै छैन। कसले नेतालाई झोरा बुझायो त्यसले त्यो कोटामा मन्त्री बन्यो, त्यसपछि ठेक्कापट्टा पनि आफै लिने। त्यस कारणले मैले के कुरा राख्न चाहन्छु कि कानुन मन्त्रालय जस्टिस डिले जस्टिस डिनाई भन्छ। आज 10-10 हजार मुद्दा त्यतिकै पेन्डिङमा छ, त्यसको लागि कानुन न्याय मन्त्रालय के गर्ने? त्यसको फास्ट ट्र्याक गर्ने कि नगर्ने? जुन अहिले सर्वोच्च अदालतमा कस्तो ट्रेन्ड बसेको छ भने, माननीय मन्त्रीजी न्याय परिषदको सदस्य भएको नाताले म उहाँलाई भन्न चाहन्छु, त्यहाँ सुधारको अपेक्षा म खोज्छु कि कुनै पार्टीगत मुद्दा छ, पार्टीको इन्ट्रेस्टमा मुद्दा छ, कुनै नेताको इन्ट्रेस्टमा मुद्दा छ, उसले कुरिराख्छ कुरिराख्छ, जब आफ्नै पार्टीको न्यायाधीशको पालामा पर्छ त्यसमा बहस गराएर सफाई पाउँछ अथवा त्यो आफ्नो अनुकूलको डिसिजन गराउँछ। यो कंगारू कोर्ट होइन। त्यस कारणले न्यायको सही सम्पादन होस्। दोस्रो कुरा, इक्जामबाट न्याय परिषदबाट न्यायाधीशको नियुक्ति रोक्नुपर्छ। जो फेल गरेको न्यायाधीश सबै नियुक्ति हुने, पास गरेर मलाई त्यसलाई पुछारमा राखिदिने, योभन्दा पहिला भएको होइन। त्यस कारणले यो जुन मोनोपोली तन्त्र छ त्यसले रक्षा मन्त्रालय फास्ट ट्र्याक बन्छ कि बन्दैन? हामी जन्मिँदाखेरि सुनिरहेको छु फास्ट ट्र्याक बन्छ बन्छ, जम्मा 7-8 वर्ष भएछ। र त्यो सरकार र रक्षा मन्त्रालयको बिचको एउटा करप्सनको ठुलो ठाउँ हो। पहिला एस्टिमेट कति भयो थियो, अहिले बढेर किन गयो? त्यो बढेको एस्टिमेटको पैसा कसले तिर्ने? कि जनताको टाउकोमा जाने? त्यस कारणले फास्ट ट्र्याक कुनै प्रोफेसनल कमिटी पहिला 8,000 करोडमा 80 अरबमा बन्नेवाला थियो, अहिले 170 अरब छ। म गारन्टीको साथ भन्छु 250 अरबमा पनि बन्दैन। 2500 अनि 80 अरबबाट अहिले पुगिसकेको छ 170 अरब, 250 अरबमा पनि बन्दैन, किनकि त्यहाँ मिलीभगत छ। सबभन्दा फास्ट ट्र्याकको त्यहाँ समस्या छ। र महिला बालबालिका मन्त्रालयलाई त मेरो गाउँहरूको मान्छे क्षेत्रको आम जनता चिन्दै चिन्दैन, किनकि उहाँलाई चिन्ने एउटा सामाजिक कल्याण परिषद छ, त्यहाँ नेताहरूको नातागोता राखेर त्यहाँ पैसा पहिला राजाको रानीको लागि बनाइएको थियो, यसपछि आएर मन्त्रीको आफन्तहरू बनाउने त्यहाँ प्रचलन भयो कि त्यो सामाजिक कल्याण परिषद राजाको बेलामा वीरेन्द्रको पालामा रानी ऐश्वर्याका काम थिएन, त्यसको लागि एउटा सामाजिक कल्याण परिषद खडा गरिएको संस्था थियो। त्यसपछि यहाँ नवराजाहरूको आफन्तहरू, मन्त्रीहरूको आफन्तहरूको लागि कसैको बुहारी अमेरिकाको पिआर छ त्यो पनि बनाउने ठाउँ हो, अरू नातेदार पनि ठाउँ हो, त्यही हो। सामाजिक कल्याण परिषदले सामाजिक कल्याण मन्त्रालय कुनै बुढाबुढालाई, मेरै गाउँको कुनै बुढालाई सोध्यो कि सामाजिक कल्याण मन्त्रालय छ, महिला बालबालिका मन्त्रालय छ, उसलाई थाहा छैन। उसलाई नगरपालिका थाहा छ, गाउँपालिका कि जसले उसलाई त्यो दिन्छ, सामाजिक सुरक्षा भत्ता दिन्छ, त्यो पनि सामाजिक कल्याण मन्त्रालयबाट जाँदैन। त्यस कारणले यो मन्त्रालयको औचित्य पुष्टि गर्नको लागि त केही न केही काम हुनु पर्यो नि। देशको बालबालिकाको कहीँ उद्धार हुनु पर्यो, कहीँ वृद्धाश्रम बन्नु पर्यो, जो जुन एकल महिला छ अथवा एकल पुरुष छ अथवा वृद्ध वृद्धा छ जसको छोराछोरी हेरिरहेको छन् त्यसले हेर्ने हो नि महिला बालबालिकाको काम। त त्यतातिर ध्यान छैन, एउटा मात्र मन्त्रीको जागिर खुवाउनु मन्त्रालयको रूपमा मात्र खडा गरिएको छ। अनि रक्षा, हामी वास्तवमा देशको संवेदनशीलतालाई नेपालको सीमाको रक्षा नेपाल आर्मीलाई दिउँ, किनकि अहिले सीमामा सशस्त्र खटिया छ भन्नु त हुँदैन। मेरो सीमाकै क्षेत्र हो, 40-45 किलोमिटर नेपाल भारत सीमासँग जोडिएको मेरो निर्वाचन क्षेत्र हो। त्यहाँ प्रहरी र सशस्त्रको कमाउ धन्दा हो, यताको पनि त्यही कमाउ धन्दा, उताको पनि कमाउ धन्दा। यताले रोक्छ, उताले बेला भन्छ तिम्रो छोराछोरी छैन, बालबच्चा छैन, सधैँ थोरै पोस्टिङ छ, पुरै तस्करी गर।
मान्य सदस्य, यहाँको समय सकियो, घटाउनुहोस्।
एक मिनट सकाउँछु। र उताको जब यताकोले रोक्छ त उताले भन्छ, उताबाट रोक्छ यताले भन्छ, उसलाई गएर भन्छ। दुइटैतिरको पारामिलिट्री फोर्सको मिलीभगतले देशको राजस्व पनि गुमेको छ, तस्करी भन्छ। तस्करीको अल्टिमेट रिजल्ट अपराध बढ्छ, किनकि मेरो क्षेत्रमा जति तस्करी बढ्छ त्यही रेसियोमा अपराध पनि बढ्दै जान्छ, किन इजी मनीले अपराध बढाउने हो, समृद्धि ल्याउने होइन। त्यस कारणले र त्यो राजनीतिलाई विकृत गर्ने हो। नेताजीहरूलाई गएर मासु भात खुवाइदिने, ठुलो भोज भात तयार गरिदिने, दुई चारवटा गाडी अगाडि पछाडि गरिदिने, त्यसको आधारमा तस्करहरू मौलाइरहेछ। त्यस कारण तस्करी बन्द गर्नका लागि पनि सीमामा नेपाल सीमा नै खटाउँ। धन्यवाद।
सहरी विकास मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। खानेपानी, ढल निकास, फोहोर मैला व्यवस्थापन, बस पार्क, हरियाली क्षेत्र, मनोरञ्जन पार्क, कृषि क्षेत्र निर्धारण गरेर मात्र सहर विकास गर्नुपर्छ। निजी प्लटिङको नाउँमा जताततै डोजर आतङ्क मचाउनेहरूलाई स्वीकृति दिने तथा राजधानी काठमाडौँलाई विश्वको पहिलो प्रदूषित सहर बनाउने काठमाडौँ उपत्यका विकास प्राधिकरण तत्काल खारेज गर्नुपर्छ। 753वटै स्थानीय तहलाई आवश्यकता अनुसार आवास क्षेत्र विकास गराउने र सहरको वरिपरि कृषि, खेती र वन जङ्गल पर्याप्त कायम गरी खाद्यान्न र वन पैदावारमा आत्मनिर्भर बनाउने बजेट चाहिन्छ। देशको सन्तुलित विकास गर्न बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था गर्नुपर्छ। भूकम्पीय जोखिम न्यूनीकरण प्रविधि सहितको भवन निर्माण गराउन आवश्यक प्राविधिक सहयोगको लागि नेपालका इन्जिनियरिङ कलेजहरूलाई परिचालन गर्ने, आगामी 3 महिनाभित्र काठमाडौँ उपत्यकामा सडक जाम हटाउने, काठमाडौँ उपत्यकाको ईशान कोणमा 1 लाख रोपनी र अन्य 3 कोणमा 10-10 हजार गरी 1,30,000 रोपनीमा आवास विकास गर्नु यहाँका बासिन्दा खानेपानीको अभाव र प्रदूषणमा निसासिएर मर्ने हो। यो काम गर्नु हुँदैन, रोक्नुपर्छ। 72 सालको भूकम्पमा घर क्षति भई पुनर्निर्माण गर्न नसकेका काठमाडौँ उपत्यकाका गल्ली र चोकका बासिन्दालाई सहुलियत दरको ऋण र अनुदान चालु राख्नुपर्छ। काठमाडौँ उपत्यका बागमती, विष्णुमती, मनोहरा नखु, अनुमन्ते, खासाङखुसुङ, इच्छुमती, बल्खु खोला लगायत 18वटा नदी नाला नापी नक्सा बमोजिम संरक्षण गरी स्वच्छ बनाउने, प्रदेश प्रमुख तथा प्रदेश मुख्यमन्त्रीको लागि सम्पर्क कार्यालय र निवास काठमाडौँमा निर्माण गरी प्रदेश सरकारलाई पञ्चायतको अञ्चलाधीश कार्यालय जस्तो बनाउने संहिता विरोधी काम खारेज गर्ने, भक्तपुरको अरण्यको सभागृह निर्माणको लागि आवश्यक बजेट व्यवस्था गर्ने। रक्षा मन्त्रालय नेपाली सेनाका 50-50% को संख्यालाई पालै पालो स्वच्छ वातावरण, वन जङ्गल विस्तार र संरक्षण, सडक पुल निर्माणमा संलग्न गराउने, सेनाको मनोबल उच्च राख्न बढुवा र सरुवामा पक्षपात नगर्ने, सीमा सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिने, नेपाली सेनाको भर्तीमा पक्षपात नगर्ने, देशको सन्तुलित विकास विपरीतको र जनताको जग्गा मुआब्जा विवाद नतुङ्गिएको काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा नेपाली सेनालाई संलग्न नगराउने, कक्षा 12 का सम्पूर्ण विद्यार्थीलाई राष्ट्रिय सेवा दल तालिमको व्यवस्था गर्ने। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। कामदार वर्गका महिलालाई सशक्तिकरणको लागि विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गरी रोजगारीको समेत बन्दोबस्त गर्ने र प्रधानमन्त्री र मन्त्रीको भाषणले महिला सशक्तिकरण हुने छैन। महिला मन्त्री ब्युटिसियन तालिम उद्घाटन भन्दा पनि कृषि, घरेलु र साना उद्योगको तालिममा सहभागी हुनु जरुरी छ। ज्येष्ठ नागरिकको हेरचाह गर्नु नयाँ पुस्ताको पहिलो कर्तव्य भएको पाठ्यक्रम विद्यालय र कलेजमा राख्ने र सर्लाहीको लीला पासवान 6 लाख ऋण 5 रुपियाँ ब्याजको दरले 3 वर्षमा 14 लाख पुग्यो र 5 धुरमा बनेको पक्की घर साहुलाई छोडेर सडकमा बस्नु पर्यो। मितर ब्याज ऐन महिला मन्त्रीजीलाई जानकारी कसरी भएन? 3 वर्षभित्र कामदार वर्गका महिलाको आर्थिक, राजनीतिक, सांस्कृतिक विकास गर्ने, प्रत्येक प्रदेशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिकको लागि अलग अलग अस्पताल सञ्चालन गर्ने, स्थानीय तहको प्रत्येक वडाका विद्यार्थीलाई स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अध्ययन गराई तटवडामा सेवा गराउने, छाउपडी र बोक्साबोसी लगायत अन्धविश्वास हटाउने तथा विज्ञानसम्मत विषयबारे देशभरि 3 वर्षमा अभियान सञ्चालन गर्ने। राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाममा हुने भ्रष्टाचारको कारण राष्ट्रपतिकै बदनाम हुँदा यो कार्यक्रम खारेज गरी दुर्गम तथा पहाडी क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गर्ने जिम्मा सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई दिने, पछाडि पारिएका कामदार वर्गका महिलालाई प्राथमिकतामा राखेर शिक्षा र स्वास्थ्य सेवा निशुल्क तथा रोजगारीको व्यवस्था गरेर मात्र सरकारी कार्यालयमा जेन्डर अडिट गराउँदा औचित्य हुने, खुला सीमा भएर नेपालको चेलीबेटी बेचबिखन बढेको हुँदा दुवै देशको हितको लागि छिटोभन्दा छिटो नेपाल भारत खुला सीमा बन्द गर्ने, महिला पाठेघर क्यान्सर रोक्ने खोप देशभरि उपलब्ध गराउने, सुर्तीजन्य र मदिराजन्य पदार्थ बिक्रीमा पूर्ण रोक लगाउने, बालबालिका आगामी 2 वर्षभित्र बेवारिसे र सडक बालबालिका शून्य बनाउने, बालबालिकाको उन्नयन र महिलाहरूको श्रमशक्ति वृद्धिको लागि वडाको टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन गर्ने, सिंहदरबारभित्रको शिशुशाला देशभरि सञ्चालन गरी पक्षपात अन्त्य गर्ने, भविष्यमा देखिने महामारी रोक्न बालबालिकालाई पूर्ण खोप सुनिश्चित गर्ने, पूर्ण खोप नभएकै कारण हालै नवलपरासीमा दादुरा रुबेला देखिएकोबाट शिक्षा लिने, ख्याउटे र कुपोषण रोक्न बालबालिकालाई पूर्ण पोषण दिने, दीर्घकालीन कुपोषणको परिणाम अहिले पुड्कोपन 25% देखिएको तथ्याङ्क छ। किडनी, कलेजो, मृगौला रोगबाट बचाउन पोका पारिएको पत्रु खाना, चिसो पेय पदार्थ पूर्ण रूपमा बिक्री निषेध गर्ने, मात्राभन्दा बढी नुन खाएका 15 वर्ष माथिका महिला 18% र पुरुष 23%मा उच्च रक्तचाप देखिएकोलाई सम्बोधन गर्ने, विद्यालयमा मनोसामाजिक परामर्शको व्यवस्था गर्ने। ज्येष्ठ नागरिक, कामदार वर्गका ज्येष्ठ नागरिकलाई सरकारी कर्मचारी सरह निवृत्तिभरणको व्यवस्था गर्ने, अपाङ्गहरूको हेरचाहको लागि वडा वडामा रोजगारी सहितको केन्द्र सञ्चालन गर्ने, वडा वडामा फिजियोथेरापी सहितको शारीरिक व्यायामको व्यवस्था गर्ने। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। सिंहदरबार परिसरमा निर्माणाधीन संसदीय भवनमा आगामी वर्षदेखि बैठक सुरु गर्ने।
यो त 2080 चैत्र 18 गते सम्पन्न हुनुपर्ने संसदीय भवन अहिलेसम्म किन बन्दैन? 60% मात्र काम भयो अरे, दोषी को हो? मन्त्रीज्यूले जिम्मेवारी लिनु पर्यो। संसदलाई हुन्छ वा हुन्नको औपचारिक थलो होइन, प्राज्ञिक बहसको थलो बनाउने, सार्क विद्युत ग्रिड, सौर्य ऊर्जा ग्रिड, एमसिसी, बिमस्टेक लगायत देशहित विपरीतको सम्झौतालाई खारेज गर्ने र अन्य प्राकृतिक स्रोत र सार्वभौमिकतासँग सम्बन्धित सम्झौताहरू 2/3 मतबाट मात्र पारित गर्ने।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, अब एक आधा मिनटमा संसदको कार्यव्यवस्था समितिमा संसदमा भएका सबै राजनीतिक दललाई सदस्य बनाउने। अब सहरी छोटो छ, एक दुई पोइन्ट। दिउँसै लुट्नुलाई डकैत भनिन्छ। मन्त्रीले आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा 200-300वटा योजना राख्नुलाई के भन्ने? जनतासँग उठाएको राजस्व, मित्र देशले दिएको अनुदान, धनीहरूसँग लिएको ऋणलाई प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री र पूर्व मन्त्रीहरूको पेवा बनाउने, यो बजेटलाई फिर्ता पठाउने र आफ्नो वडा, स्थानीय र जिल्लामा बजेट केन्द्रित गर्ने मन्त्रीहरूलाई वडाध्यक्ष र पालिका प्रमुखमा पठाउने। धन्यवाद।
ब्रिटिस सरकारले नेपाललाई सन् 1994मा 1935मा जनकपुर जयनगर रेलवेको लागि वैदेही र खजुरीमा कारखाना स्थापना गरिएको र कारखानामा रेलवे इन्जिन थन्काइएको छ। यसमा हामीले हेर्दै गर्दा यसमा इन्जनहरू हामीलाई पहिला कोइलाबाट चल्ने इन्जनहरू राखिएको छ र जुन यो इन्जिनहरू बेयर पिकअप र यो विभिन्न कम्पनीहरूले म्यान्चेस्टरमा, जर्मनीको बर्लिनमा निर्माण गरिएको र 1994तिर यसमा चाहिँ सम्बन्धित जसले हामीलाई यो उपहार दिनुभएको थियो उहाँहरूले आएर हामी यसलाई आफ्नो सङ्ग्रहालयमा लिएर जान चाहन्छौँ भनेर पनि भन्नुभएको थियो। हामीले उहाँहरूलाई पनि दिएनौँ र आफूले पनि यसलाई संरक्षण गरेर सङ्ग्रहालय बनाएर राख्न सकेका छैनौँ। यो भग्नावशेषहरू हाम्रो 95 वर्ष पुरानो इतिहासलाई हामीले संरक्षण।
सम्माननीय सभामुख महोदय, म सिन्धुपाल्चोकबाट सम्मानित संसदमा प्रतिनिधित्व गर्छु। मनसुन सुरु भयो भन्ने बित्तिकै गायक दीप श्रेष्ठको हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि भन्ने गीत जस्तै सम्झना दिलाउँछ। दशक यता सिन्धुपाल्चोकले बिहोरेको बाढी पहिरोको तथ्याङ्क हेर्ने हो भने हाम्रो आँगै सिरिङ्ग हुने गरिकन तर्साउँछ। 71 सालमा जुरेको पहिरो र भोटेकोशी क्षेत्रको बाढी पहिरो, 77मा लिदी र नागपुजेको पहिरो, 78मा भीमाथाङ्का, मेलम्ची र इन्द्रावती क्षेत्रको बाढी पहिरोको एकपटक हामीले सम्झना मात्रै गऱ्यौँ भने सबैलाई अतास तुल्याउँदछ। त्यसैले भूकम्पले हल्लाएर थिलो थिलो बनाएको सिन्धुपाल्चोकलाई दुई पटकसम्म सङ्कटग्रस्त जिल्लाका रूपमा घोषणा गरियो, तर अहिलेसम्म ढुक्क हुने गरिकन त्यस क्षेत्रमा काम गरिएन। त्यसैले म फेरि एकपटक नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA र सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाएर यसका बारेमा उचित पहल गरियोस्। धन्यवाद।
दाङ जिल्ला राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ बजारको मनकला देवी गेवाली लगायत 16 घर परिवारले हातमा लाल पूर्जा लिएर न्यायको लागि कहिले गृह मन्त्रालय त कहिले सशस्त्र प्रहरी बलको हेडक्वार्टर धाउँदै आफ्नो नामको जग्गा प्राप्तिको लागि सङ्घर्ष गरिरहनु भएको छ। तर अहिलेसम्म न जग्गा प्राप्ति भयो न त कुनै प्रकारको आश्वासन प्राप्ति भयो, त केवल दुःख, राज्यप्रतिको आक्रोश, निराशा र थकानबाट निस्किने सुस्केर र अपहेलित महसुस अनि निन्याउरो अनुहार। 2057 सालमा 16 घर परिवारले बसोबास गरिरहेको जमिनबाट जनताहरूलाई जबरजस्ती लखेटेर सशस्त्र प्रहरी बल भालुबाङले 6 बिघा 7 कट्ठा 12 धुर लाल पूर्जा भएको जग्गा आफ्नो नियन्त्रणमा लियो। अहिले पनि जनताको नाममा रातो पूर्जा छ, नियमित तिरो तिर्नुहुन्छ, तर उपभोगको पाटो एउटा देशको कथा जस्तै बनेको छ। द्वन्द्व सकियो अब जग्गा छोड्नुहोस् भन्दा उल्टै धम्कीको सामना गर्नु परिरहेको छ। के राज्यको सुरक्षा
PR भएका कर्मचारी, ब्युरोक्राट लगायतको दोहोरो नागरिकता छ कि छैन छानबिन गर्न भनेर अख्तियारले लेखेको चिठीले प्रधानमन्त्री कार्यालयमा बाटो बिरायो अरे, अल्मोल्यो अरे कता कता। त्यो बल्ल बल्ल त्यो फेला त परेको छ अरे र फेला परेर पनि त्यसलाई कारबाहीको लागि अब लेखिएको छ भन्ने पढ्न पाइएको छ समाचार पत्रहरूमा। को को हुन्? केही विशिष्ट श्रेणीका कर्मचारीहरू पनि त्यस्तो छन् रे। नेपाली सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो। त्यो अख्तियारको कारबाहीमा सम्बन्धित प्रशासनले छिटो कारबाही गरेर त्यसको जानकारी संसदलाई दिइयोस्। धन्यवाद।
यो जातीय विभेदको जरो समाजमा कति धेरै गहिरोसँग गढेको हुँदो रहेछ भन्ने कुरो उदाहरण रक्षा मन्त्रालयबाट यहाँ प्राप्त भएको छ। सैनिक अमरबहादुर सुनार जमदार भएको 7 वर्ष भयो। सुबेदारको स्थान रिक्त भइसकेपछि रोल क्रममा अगाडि परेका अमरलाई 7 दिने सूचना प्रकाशन गरी दर्जानी चिन्ह ठिकठाक पारियो। जब दर्जानी चिन्ह लगाइदिने बेलामा त्यहाँ दलित जात गनाएको अनुभूत हुन्छ। प्रशासन, सैनिक प्रशासन तथा व्यवस्थापन महाशाखामा उनको फाइल अड्किएको छ। अब तलब स्केल पास नगरी प्रमोसन रोक्का भएको रहेछ। त यसरी समाजमा जातीय कारणले विभिन्न किसिमको जुन घटना घटेको छ, यसमा सभामुख मार्फत म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँछु। अर्को कुरो, महिला बालबालिका मन्त्रालय अन्तर्गत डुम समुदायको परम्परागत पेसा चोया बाँसको विकास कार्यक्रम भनेर 3 ठाउँमा डुम लेखिएको छ।
सभामुख महोदय, नेपाल सरकारको निर्णयले 11 जना राजदूतहरूलाई एकै मुष्ट फिर्ता बोलाइएको छ। सभामुख महोदय, राजदूतको नियुक्ति प्रक्रिया केवल सरकारको मात्रै होइन, यो सुनवाई समितिको सुनवाई र अनुमोदन पश्चात मात्रै राजदूतको नियुक्ति हुने गर्छ। र यो अवस्थामा जनरल्ली चाहिँ तीन किसिमले मात्रै राजदूत फिर्ता गराउने संसारको चलन छ। एउटा राजदूतको आचरण बिग्रेमा, दुई मुलुकको चाहिँ सम्बन्ध बिग्रेमा र यो अवस्थामा मात्रै फिर्ता हुने स्थितिमा अथवा त्यो राजदूतको आचरण बिग्रेमा। तर एक मुष्ट बिना कारण राजदूत बोलाउनु यो नेपालको कूटनैतिक असक्षमता हो र म सुनवाई समितिले पनि यसको नियुक्ति प्रक्रियामा अगाडि बढ्ने भएको हुनाले जसले हायर गर्यो उसले फायर गर्ने पनि हो। सुनवाई समितिको अनुमोदनले मात्रै सुनवाई पश्चात राजदूत नियुक्ति हुने भएको हुनाले म सुनवाई समितिको पनि ध्यान आकर्षण गर्न चाहन्छु, के कारणले 11 जना चाहिँ राजदूत।
सामान्य सभामुख महोदय, देशमा सुशासन, पारदर्शिता र विधिको शासन हराएको जस्तो छ। भर्खर सांसद भनेर जानुभएको छ। सरकारले 11 देशमा राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ। भारत, अमेरिका, बेलायत, दक्षिण कोरिया, अरब प्रजातन्त्र, Israel, Saudi Arab, Malaysia, Denmark, Qatar र स्पेनका राजदूतहरू हुन्, जसमा 2078 देखि गत माघसम्म नियुक्ति पाएकाहरू पनि परेका छन्, जबकि राजदूतहरूको कार्यकाल 4 वर्षको हुन्छ। यसले के देखिन्छ भने सरकारले कुनै पनि राजदूतको कार्यशैली भन्दा पनि सिधै दलगत आधारमा राजदूत फिर्ता बोलाउने राम्रो होइन। सरकारको समीकरण परिवर्तन हुने बित्तिकै राजदूतहरू फिर्ता बोलाएपछि कूटनीतिक क्षेत्रमा अस्थिरता निम्त आएको छ। यसले अन्तर्राष्ट्रिय रूपमा पनि मुलुकको छविका लागि राम्रो गरेको छैन, किनभने राजदूतहरूको भूमिका दुई देशीय सम्बन्ध सुदृढीकरण र त्यहाँ रहेका नेपाली नागरिकताका लागि सहजीकरण गर्ने मात्र होइन, सहायता एवं नेपाली लगानी भित्र्याउने, व्यापार व्यवसाय बढाउने जस्ता काम पनि गर्नुपर्ने हुन्छ। तसर्थ सभामुख महोदय मार्फत सरकारबाट यसको जवाब संसदलाई दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई नेपाल सरकारका मन्त्रीज्यूहरू सिङ्गो नेपालको हुनुहुन्छ या एउटा वडा एउटा पालिकाको हुनुहुन्छ, त्यो मैले जानकारी पाउन सकिनँ र आज सम्मान्य सभामुख महोदयसँग निवेदन गर्दैछु। 2081-82 को बजेट विनियोजन भएर मन्त्रालयगत तहबाट प्राप्त भयो, हेरिएको र उहाँको घर ठेगाना पनि पत्ता लगाइयो। हेर्दै जाँदा आफ्नो वडा र आफ्नो पालिकाभन्दा माथि उठ्न नसकेको, त्योभन्दा माथि उठ्दा जिल्ला तहसम्म पुगेको देखियो। 2081-82 को बजेट वास्तवमा हेर्ने हो, जनसङ्ख्याका दृष्टिकोणले क्षेत्रगत रूपमा हेर्ने हो भने त्यो अत्यन्त पीडादायक छ। यसतर्फ साँच्चै नेपाल सरकारको मन्त्री हो या वडा र पालिका तहको जानकारी पाउनका लागि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
सभामुख महोदय, ओखलढुङ्गाको खिची चण्डेश्वरीमा 2074 पछाडि एउटा एयरपोर्ट निर्माण भएको थियो। तत्कालीन पर्यटन मन्त्री हेलिकप्टर र एक दिन प्लेन लिएर हामी त्यहाँ गऱ्यौँ। त्यसपछि त्यो सदाका लागि बन्द भएको छ। त्यसलाई 12 महिना सधैँ चल्ने एयरपोर्टका रूपमा विकास गर्न पर्यटन मन्त्रालयको ध्यान जाओस् र यथेष्ट बजेटको व्यवस्था गरियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू हिजो केही दिन पहिले भारत भ्रमण पुगेर आउनुभयो। संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले संसदमा आएर आफूले गरेको देशको भारत भ्रमणको जानकारी दिनुपर्छ पर्दैन?
1 to 1 प्रधानमन्त्री भारतको प्रधानमन्त्रीसँग भेट्दा एउटा नौलो मान्छे उहाँभन्दा पनि बाहिर प्रोटोकल बाहिरको मान्छे राखेर बस्नु भएको देखियो। यसको बारेमा पनि प्रधानमन्त्रीको हामी जवाब चाहन्छौँ। निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेशी नागरिक र आवासीय अनुमतिको कुराहरू आएको छ। सरकारले को को व्यक्तिहरू त्यस्ता छन् छिटो श्वेत पत्र जारी गरोस् भनेर
सम्माननीय सभामुख महोदय, मैले एउटा उखान सुनेको थिएँ, आफ्नो हात जगन्नाथ भन्ने। यहाँ यस्तै एउटा घटना घटेको छ। मन्त्रीज्यूहरूले बजेट जति सबै आफ्नै जिल्लामा लाने, हामी के गर्ने, हामी के गर्ने? यसको उदाहरण महिला तथा बालबालिका मन्त्रालय छ। हामी के गर्ने सभामुख महोदय? मेरो यो प्रश्न छ मन्त्रीज्यूहरूले सभामुख मार्फत। त्यसले गर्दाखेरि यसरी बजेटहरू, उहाँहरूको बजेट कटौती गर्नु पर्यो, उहाँहरूको बजेट फिर्ता गर्नु लगाउनु पर्यो, मन्त्रीहरूलाई बजेट शून्यमा राख्नु पर्यो। धन्यवाद।